आज फेरि पनि मैले चाहिँ रामेन पकाएर खान लागेको। रामेन चाउचाउ है, जापानिजमा चाहिँ रामेनलाई चाउचाउ भन्छ। यहाँ उमाल्नको लागि हालिदिइसकेको छु ग्यासमा। आज चाहिँ यो रामेन एकदम पिरो हुन्छ फेरि यो पनि, तर नेपालको चाहिँ त्यो करेन्ट चाउचाउ जस्तो एकदम मिठो हुन्छ कि यो। यसको भित्र चाहिँ एउटा यो हुन्छ र अनि एउटा चाहिँ सुप हुन्छ। कस्तो हुन्छ हेर्दै जानु है लास्टसम्म। फाइनल्ली पानी चाहिँ उम्ल्यो है रामेनको, एकदम भक्लो भक्लो भक्लो, एकदम भोक लागेछ कि त्यही भएर छिट्टो छिट्टो गरेर खाइहाल्नु छ। भर्खरै कामबाट आएको, उम्लिसक्यो है रामेन, उम्लिसक्यो भयो। अब फेरि मलाई त्यो धेरै पाकेको नि मन पर्दैन कि, हल्का दह्रो दह्रो नै मिठो लाग्छ। अनि चाहिँ यसलाई चाहिँ सागसँग हालेर खान चाहिँ एकदम मिठो लाग्छ झन्। ए मैले सुप चाहिँ उस गरिसकेँ, फोरिसकेँ, अब सुप हाल्छु होइन। सबै हाल्यो भने त पिरो हुन्छ फेरि, के गर्ने, सबै हाल्ने कि नहाल्ने है? हालिदिन्छु जे पर्ला पर्ला, साग छ नि त, सागसँग खानु पर्ला। एक चाहिँ फेरि त्यो अर्को मसला, यसलाई के भन्छ नेपालीबाट त थाहा भएन, तर यस्तो हुन्छ कि मासु सासुहरू यो भित्र। अनि चाहिँ यो रामेनलाई चाहिँ कतिलाई खाना हुन्छ, यो रामेनमा मासु हालेको हुन्छ भन्छ। मासु हुने चाहिँ यसमा हो कि गाइज, यो देखिन्छ नि हो यो कि खासमा मासु चाहिँ यो, अरू चाहिँ होइन कि मासु। त्यो फालेर खायो भने चाहिँ मासु हुँदैन। कतिले खाँदैन कि यसमा मासु हुन्छ मासु हुन्छ भनेर, तर मासु हुँदैन कि यसमा। यसलाई मस्त मोल्नुपर्छ होइन यसरी। फाइनल्ली मसला मोलेर पनि सकेँ, मसला मोलेर सकेँ, यस्तो देखियो फाइनल लुक चाहिँ। अनि म चाहिँ अब यसमा साग हाल्छु, साग। अनि कतिलाई चाहिँ रामेनमा चाहिँ धनियाँ हालेर खाएको मन पर्दैन भन्छन् होइन, तर मलाई चाहिँ एकदम बेस्ट लाग्छ कि चाउचाउमा चाहिँ धनियाँ हालेर खाएको। अनि साग, काँचो साग, अनि त्यसपछि धनियाँ, त्यसपछि चाउचाउ। जापानिजमा चाहिँ रामेन भन्छ है, रामेन बबाल लाग्छ कि फेरि मलाई चाहिँ। ल हेर न कस्तो बब्बाल देखिन्छ है धनियाँ हालिदिएर झन्। अनि सब्सक्राइब चाहिँ गर है गाइज। रामेन चाहिँ फेरि यस्तो भएछ है। बबाल मिठो।